के तपाईले ख्याल गर्नुभएको छ आफ्ना बच्चाहरू कहाँ खेलिरहेका छन्? उनीहरूसँग कसले हिमचिम बढाइरहेको छ? उनीहरू के खाइरहेका छन्? यदि ख्याल गर्नुभएको छैन भने आजैदेखि होसियार हुनुहोस्, किनकि बालबालिकाहरूलाई ललाई फकाई अपहरण गर्ने विदेशी गिरोह नेपालमा सक्रिय भएको छ। खास गरी काठमाडौँ उपत्यकामा यस्ता गिरोहले धन्दा चलाउन थालेका छन्, जसको रहस्य नेपाल प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गत शुक्रबार अर्थात् माघ 25 गते एक भियतनामी युवकलाई पक्राउ गरेसँगै खुलेको छ। 23 वर्षीय किनहालनलाई अपराध अनुसन्धान कार्यालयको टोलीले कलङ्कीबाट पक्राउ गरेको छ।
नेपाली कतिवटा भाषा जानेछस् तैँले?
17-18वटा भाषा आउँछ।
17वटा? ल भाषा ल ल।
प्लस बढी।
भियतनामी युवकले ललाई फकाई ललितपुरको पाटनबाट माघ 24 गते सरिता तामाङका 4 वर्षीय छोरालाई अपहरण गरेका थिए। अपहरण गरेर बालकलाई भारत लैजाने उद्देश्यका साथ कलङ्की पुर्याएका भियतनामीलाई प्रहरी टोलीले त्यहीँबाट करब झ्याप बनाएको छ। पक्राउ परेका भियतनामी युवकमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पाटन दरबार स्क्वायरमा भेटिएका ती बालकलाई उनले विभिन्न खानेकुरा किनेर खुवाएर प्रलोभनमा पारेपछि प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको छ।
2 दिन अगाडिको मात्रैको घटना हो। एउटा भियतनामी नागरिकले पाटनबाट एउटा 4 वर्षको बालकलाई बेलुकाको समयमा उनले त्यसलाई अपहरण गर्छन्। अपहरण गरिसकेपछि त्यहाँबाट ट्याक्सीबाट तिनले झम्सिखेलसम्म लिएर आउँछन्। झम्सिखेलमा फेरि अर्को एउटा ट्याक्सी चेन्ज गरेर तिनले त्यो बालकलाई वीरगञ्ज लैजाने योजना बनाएर कलङ्कीको होटलमा बस कुरिरहेका हुन्छन्। त्यही बेला हामीलाई एउटा अभिभावकहरूबाट खोज तलास गरिदिन भनेर जानकारी हुन आउँछ। हामी त्यसको खोजी गर्छौँ, त्यसको टेक्निकल अनुसन्धान गर्छौँ। टेक्निकल अनुसन्धान गर्दा त्यो मान्छेले त्यो बालकलाई कलङ्कीको आसपासमा कतै कतै राखेको हाम्रो अनुसन्धानबाट देखिन्छ। त्यसपछि हामीले अपरेसन गर्छौँ। त्यो बालकलाई उसले त्यहाँ राखेकै अवस्थामा हामीले सकुशल उद्धार गर्छौँ र सम्बन्धित दोषीलाई अहिले हामीले पक्राउ गरेर थप अनुसन्धान गरिरहेका छौँ।
पक्राउ कहिले परेको?
पक्राउ हामीले अस्ति शुक्रबारको दिन गऱ्यौँ। त्यही दिन जुन दिन अपहरण गरे त्यसको भोलिपल्टै हामीले त्यसलाई पक्राउ गर्न सफल भयौँ। अब यो मान्छेले बच्चालाई अपहरण गरिसकेपछि इन्डियाको पन्जाबमा लैजाँदै गरेको कुरा प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। अब यो व्यक्तिको बारेमा थप अनुसन्धान गर्नुपर्ने पनि देखिन्छ। एउटा विदेशी नागरिकले नेपाली बालकलाई यसरी बिना कारण अब किन लैजाँदै थियो, के प्रयोजनलाई लैजाँदै थियो, त्यो कुरा हामी अनुसन्धान गरिरहेका छौँ। त्यो भोलिका दिनमा खुल्ला।
के कारणले किन भन्ने खुलेको छैन।
अब उसले एउटा के भन्छ भने, म यो बच्चाले दुःख पाइरहेको मैले देखिरहेको थिएँ, यसलाई कुनै सेल्टरहरूमा बालबालिकालाई राख्ने, बालबालिकाको शिक्षा भरण पोषण गर्ने एउटा सेल्टरमा लगेर मैले राख्ने उद्देश्य राखेको थिएँ, त्यही सिलसिलामा लैजाँदै गरेको भनेर भन्छ। तर यो कुरा पत्याउने अब कुरा छैन, यसलाई हामीले अहिले अनुसन्धान गरिरहेका छौँ।
बालबालिका त्यो बालकको चाहिँ पृष्ठभूमि, उसको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो रहेछ?
अब बालक, अब अहिले बालकको बारेमा धेरै कुरा नगरौँ, किन त हजुर त्यस्तो अवस्था पनि होइन, बालक त्यस्तो पनि होइन, त्यस्तो होइन।
होइन, जस्तो उसले भनेको चाहिँ सेल्टरमा राख्न भनेपछि साँच्चै पारिवारिक स्थिति त्यस्तो हो कि होइन कि?
बालकको आमा एउटा कुनै पेसा रोजगार गर्नुहुन्छ कुनै निश्चित ठाउँमा। अब त्यो बालकलाई रेखदेख गर्ने, संरक्षण गर्ने, भरण पोषण गर्ने अवस्थामै हुनुहुन्छ उसको आमा पनि। उसले त्यो भनेको एउटा खालि बहाना मात्रै हो।
प्रहरीका अनुसार गएको पुस 10 गते भियतनामी युवा क्रिसमस पर्व मनाउन पाटन पुगेका थिए। त्यहाँ पीडित बालक र उनका दाईसहित उनले भेटेका थिए। भियतनामी युवक किलहालनले त्यो दिन पीडित बालकलाई दाईसित परिचय गरे। बालकलाई आलु चिप्ससहित केही खानेकुरा पनि किनिदिए। किलहालनले त्यसपछि पनि दिनौँ जसो पाटन पुग्ने गरे। सामान्य परिवारका ती बालक पाटन आसपासमा डुल्ने गर्थे। माघ 24 गते बेलुका करिब 8:30 बजे पाटनबाट बालक अपहरण परेको सूचना प्रहरीले पायो। सोही सूचना बमोजिम खटिएको प्रहरी टोलीले किलहालनलाई कलङ्की स्थित इलाम मेची गेस्ट हाउसबाट बालकलाई बन्धक बनाएर राखेको अवस्थामा पक्राउ गरेको हो। यसरी भयो अपहरण र उद्धार। फिरन्ते भियतनामी नागरिक माई होङ किलहालोन बेला बखत पाटन दरबार स्क्वायर स्थित कृष्ण मन्दिर घुम्न निस्किन्थे। उनी खास गरी बच्चाहरूसँग नजिकिन्थे। बच्चाहरूलाई मनपर्ने चिप्स र चक्लेट खुवाएर आफूतिर आकर्षित गर्थे। उनको व्यवहारले बालबालिका उनीसँग सहजै घुलमिल हुन्थे। तर किलहालोनको उद्देश्य अर्कै थियो, जुन अबोध बालबालिकाले बुझ्दैनन्थे। गत बिहिबार उनी अन्य दिन जस्तो कृष्ण मन्दिर पुगे। त्यहाँ चेपाङ थरका 4 वर्षीय बालक र उनका दाजु घुम्न आएका थिए। किलहालोनले चिप्स र चक्लेट किनेर दिए। सानो बालक चिप्स र चक्लेटमा रमाउन थाले। दाजुलाई अर्कै सामान किन्न पठाएको बेला उनी भाइलाई बोकेर टाप कसे।
केही बेरमा बच्चा हराएको भनेर खैला बैला मचियो। किन्हालोनले बच्चालाई कृष्ण मन्दिर नजिकैको ढाल्चा चोकबाट ट्याक्सीमा हालेर भागिसकेका थिए। बच्चाकी आमा कृष्ण मन्दिर वरपर आफ्नो सन्तान खोज्न थालिन्। फेला नपरेपछि उनी प्रहरी प्रभाग मङ्गल बजार पुगिन्। मङ्गल बजारमा प्रहरीले माथिल्लो निकाय जिल्ला प्रहरी परिसर ललितपुरलाई जानकारी गरायो। सूचना रिले हुँदै काठमाडौँ उपत्यका प्रहरी कार्यालय र काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयसम्म पुग्यो। अपहरित बालकको खोजीका लागि टिम बनाएर प्रहरी खोजीमा लाग्यो। बच्चासँग कृष्ण मन्दिरमा जाने दाजुलाई सोधपुछ गरियो। बच्चाका दाजुले एकजना दाइले चक्लेट र चिप्स किनिदिएको बताएपछि प्रहरीले बच्चा अपहरण भएको हुन सक्ने आशंका गर्यो। सीसीटीभी फुटेज हेर्दा किल्हालोन बिहिबार राति 8:44मा बच्चा लिएर ट्याक्सी चढेको पनि पत्ता लाग्यो। प्रहरीले बच्चाकी आमालाई सीसीटीभी फुटेज देखायो, तर उनले ठम्म्याउन सकिनन्। प्रहरीले ट्याक्सीबारे बुझ्दा उनको इनड्राइभ मार्फत ट्याक्सी बुक गरेको तथ्य खुल्यो। उनी कृष्ण मन्दिरबाट सुरुको ट्याक्सी चढेर झम्सीखेल पुगेका थिए। त्यहाँबाट अर्को ट्याक्सी चढेर सुन्धारा स्थित श्री गुरु होटेल पुगेर बसे। प्रहरीले उक्त होटलमा पुगेर सबै कुरा सोधीखोजी गर्यो। त्यहाँबाट पनि किल्हालोन कलङ्की पुगिसकेको खुल्यो। उनले काठमाडौँबाट वीरगञ्ज जाने 6618 नम्बरको बसको B3 र 4 नम्बरको सिट बुक गराएका थिए। प्रहरीले उक्त बसको काउन्टरमा गएर सोधपुछ गर्यो। किल्हालोनको नम्बरमा फोन गर्दा उनले कलङ्की स्थित मकालु पेट्रोल पम्प नजिक रहेको इलामेली गेस्ट हाउसमा बसेको जानकारी गराए। दुईवटा सिट बुक गराएकाले पक्कै पनि बच्चा किल्हालोनसँगै रहेको निष्कर्षमा प्रहरी पुग्यो। उक्त गेस्ट हाउसमा छापा मार्दा कोठा नम्बर 107मा 4 वर्षीय बालकलाई बन्धक बनाएर राखेको अवस्थामा फेला पर्यो। प्रहरीले बालकको सकुशल उद्धार गर्यो। जिल्ला प्रहरी परिसर ललितपुर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोली बालकको उद्धारमा खटिएको थियो। किन्हालोनलाई ल्याएर सोधपुछ गर्दा उनी काठमाडौँबाट वीरगञ्ज हुँदै भारतको पन्जाब जाने तयारीमा थिए। नक्कली भारतीय आधार कार्ड फेला। पक्राउ परेका यी भियतनामी युवक किल्हालोनका साथबाट प्रहरीले नक्कली भारतीय आधार कार्ड फेला पारेको छ। प्रहरीले उनका साथबाट 3 मोबाइल, 2000 भियतनामी रकम र एक थान चक्कु समेत बरामद गरेको छ। उनी सन् 2023 डिसेम्बर 27मा पहिलो पटक नेपाल आएको अनुसन्धानका क्रममा खुलेको छ। पहिलो पटक नेपाल आउँदा उनी यहाँ 11 दिन बसेका थिए। त्यति बेला पनि भियतनाम नफर्की उनी भारत गएका थिए। 2024को अप्रेल 27मा दोस्रो पटक उनी भारतको पन्जाबबाट सडक मार्ग हुँदै नेपाल छिरे। त्यसयता उनी काठमाडौँका विभिन्न ठाउँमा बस्दै आएका थिए। यो पल्ट बालकलाई समेत पन्जाब लैजान खोजेको प्रहरीको बुझाइ छ। पछिल्लो समय उनी स्वयम्भू, कपन, बौद्ध लगायतका स्थानमा गुम्बाहरूमा पुगेर लामा भाषा समेत पढिरहेका थिए। उनी झन्डै एक दर्जन भाषाको जानकार रहेको बताइन्छ।
नेपाली कतिवटा भाषा जानेछस् तैँले?
17-18वटा भाषा आउँछ।
प्रष्टसँग नेपाली बोल्ने उनी झन्डै एक दर्जन भाषा जान्दछन्। उनले बालकलाई भारत पुर्याएर मानव तस्करहरूलाई बिक्री गर्ने योजना बनाएको प्रहरीको आशंका छ।